नमस्कार छ सबैजनालाई। आज हामी ब्याचलर अफ सिभिल इन्जिनियरिङको 6 सेमेस्टरमा रहेको इन्जिनियरिङ इकोनोमिक्सको च्याप्टर 2 अन्तर्गत आज हामी लिनियर ग्रेडियन्ट सिरिजको चाहिँ नेक्स्ट प्रब्लममा हामी हेर्नेछौँ। हामी यो प्रब्लम पहिलो प्रब्लम जुन हाम्रो रहेको छ यो हामी हेरिसकेछौँ र यस्तै टाइपको चाहिँ अर्को फेरि प्रब्लम हामी हेर्नेछौँ र त्यसको लागि तपाईँले यहाँ फर्मुला सबै हेर्न सक्नुहुन्छ। यो सबैको बारेमा हामी कम्प्लिटली डिस्कस गरिसकेछौँ। सो तपाईँले प्रिभियस पनि भिडियो हेर्नुहोला र त्यसपछि यहाँ आउनुहोला। सो यो लिनियर ग्रेडियन्टको प्रब्लम गर्नको लागि हामीलाई यो फर्मुला चाहिन्छ हैन, र यो फिगरलाई हामी के गर्नुपर्छ, ब्रेक गरेर दुईवटा पार्टमा यसरी बनाउन सक्नुपर्छ हैन। त्यसपछि हामी के गर्छौँ भनेदेखि प्रब्लम मजाले सोल्भ गर्न पर्छ हैन। सो यो फर्मुला हामीलाई चाहिन्छ। अब सिधा म क्वेसनमा गएँ किनभने हामी डिस्कस गरिसकेछौँ यसको बारेमा। सो मैले यो भिडियोमा धेरै गरेन है। सो जेनरली हामी यो भिडियोमा चाहिँ दुईवटा क्वेसन प्र्याक्टिस गर्नेछौँ र त्यसपछि यो भिडियोलाई अन्त गर्नेछौँ, इन्ड गर्नेछौँ है साथीहरू। ल, सो के भनेछ क्वेसन नम्बर 3 मा, an engineer has inspected the average cost on the cement productions for 8 years. Cost average were steady off at Rs 10,000 per year for the first 4 year हैन। फर्स्ट 4 इयरसम्म कति भयो, 10,000 भनेको छ। बट हेज इन्क्रिज कन्सिस्टेन्टली हैन by 5,000 per year for the last 4 year. अब बाँकीको जम्मा 8 वर्ष, 8 वर्षसम्ममा हैन, फर्स्ट वर्षदेखि 4 वर्षसम्म कति भयो हैन, एभरेज कति छ, 10,000 भनेको छ प्रत्येक इयर पर इयर हैन। र त्यसपछि के भन्छ भने बट इन्क्रिज भइरहेछ कन्टिन्युसली कति, 5,000ले चाहिँ के भइरहेछ per for the last 4 year. अब बाँकीको जुन 4 वर्ष त्यो 4 वर्षमा चाहिँ 5-5 हजारको दरले चाहिँ के भन्छ कन्टिन्युसली चाहिँ इन्क्रिज भइरहेको छ। Calculate the total present worth if I equal to यति। हामीले पी चाहिँ फाइन्ड आउट गर्न भनिरहेको छ। यहाँ हामीले इन्ट्रेस्ट रेट चाहिँ कति दिएछ, 10% हामीलाई दिएको छ। सो सुरुमा हामीले क्यास फ्लो डायग्राम यसको बनाउनु पर्ने हुन्छ। सो अब क्यास फ्लो डायग्राम हामी बनाउनेतिर जाउँ। त्यसको लागि सुरुमा हामी यसरी होरिजेन्टल लाइन तान्छौँ। हामीले कति इयर भनेछ, 8 इयर। सो सुरुमा हामी बनाइहालौँ। यो भनेको 0 1 2 3 4 5 6 7 8, 8 इयरसम्म भयो होइन। अब त्यसपछि हामीले के भनेको छौँ भने cost average were steady at Rs 10,000 per years for the first 4 year. अब 4 वर्षसम्म कति भएछ भने 10-10 हजारको रहेको छ भनेर भनिदिएको छ प्रत्येक वर्ष। यो पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष र चौथो वर्षसम्म के भन्छ भने यो चौथो वर्षमा के भन्छ भने एभरेज के गर्छ 10,000 छ भनेर भनेको छ। बट have increase continuously, अब इन्क्रिज हुन्छ continuously 5,000 per year for the last 4 year. यो हेर्नु त, यो 2 3 यो 4सम्म यो भयो। अब बाँकीको के भयो, 5 6 7 यो 8, बाँकीको 4 वर्ष नि यो बाँकीको 4 वर्षमा कन्टिन्युसली 5,000 इन्क्रिज भइरहेको छ भनेर भनिरहेको छ। सो अबदेखि यहाँ 10,000 थियो भने यहाँ के भयो 10,000 प्लस होइन, 10,000 प्लस 5,000 कति हुने भयो भनेपछि 15,000 होइन। यो भनेको 15,000 अब यहाँको भयो। अब फेरि यहाँ के भयो भनेदेखि फेरि 5,000 इन्क्रिज भनेपछि 15 5 20,000 हुने भयो यहाँ होइन। फेरि 5,000 इन्क्रिज गरेर भनेपछि यहाँ कति हुने भयो, 20 5 25,000 हुने भयो होइन। यहाँ फेरि 5,000 इन्क्रिज गरेर भनेपछि 30,000 भनेपछि यो हाम्रो के हुने भयो, यो क्यास फ्लो डायग्राम हाम्रो हुने भयो। सो अब म के गरेँ, यसलाई ब्रेक गर्नतिर गएँ। सो यो 0देखि 4लाई म एक ठाउँमा यसरी राख्न सक्छौँ। जस्तै यो 0 भयो, यो 1, यो 2, यो 3, यो 4 भनेपछि यो यहाँसम्म हाम्रो कति छ, 10,000 छ। सो यसरी मैले चाहिँ 10,000सम्म एक ठाउँमा यसरी राख्न सक्छौँ। र बाँकी यो जुन पार्ट छ नि यो पार्टलाई म अर्को ठाउँमा राख्छु। यहाँदेखि जुन यो बाँकीको छ नि यो भनेपछि 1, यो 2, यो 3, यो 4, यो बाँकीको जुन यतिको पार्ट छ नि त्यो हामी यतातिर राख्न खोज्छौँ। अब त्यही हामी यहाँ गरेछौँ। हेर्नुहोस् त, अब यो हाम्रो फाइनल यो फिगर आउने भयो, यो फिगर होइन। अब यो फिगरलाई अब टुक्राउन खोजेँ। सो यो जुन चारवटा रहेको छ नि 4 इयर्ससम्म, सो यो 10 एउटा राखेँ। अब 8 गरेर हामी के गरेर बाँकीलाई यहाँ राखिदिने। हेर्नुहोस् त, हाम्रो यहाँबाट इन्क्रिमेन्ट कति छ, 15 20 25 30 यसरी छ नि, हो यसरी हामी राख्न सक्छौँ। तर हेर्नुहोस् यो 4 इयरको यहाँ आइसकेको छ भनेपछि यो 4 इयर हाम्रो के छ, यो 0 जस्तो भयो नि, यो 0 जस्तो यहाँ केही छैन। र पाँचौँमा यो हामी हुन्छ नि यो फिगरलाई अब यसरी फेरि बनाउनुहोस् ताकि हामी के गरौँ भनेदेखि यो 5 छ नि 5, यो 5मा 0 आउनु पऱ्यो भनेपछि यो फिगरलाई फेरि हामीले टुक्राउनु पऱ्यो, दुई पार्टमा टुक्राउनु पऱ्यो। यसलाई तपाईँले एक पार्ट भयो, यो यति भनेको एक पार्ट छुट्टै राख्न सक्नुहुन्छ। अब यो यतिको पार्ट भनेको नि, यो यतिको पार्ट भनेको अर्को क्यास फ्लो भयो, यो यतिको पार्ट भनेको तपाईँको यो क्यास फ्लो जस्तो हुने भयो, यो क्यास फ्लो। फेरि अब यसलाई यसरी जसरी टुक्राउनु भयो त्यसरी फेरि चाहिँ हामीले के गर्नुपर्छ, यसलाई टुक्राउनुपर्छ। सो पहिला मैले के गरेँ, यो क्वेसनलाई दुई पार्टमा टुक्राएँ, योलाई यसरी राखेँ, अर्कोलाई यसरी राखेँ। फेरि अब यसलाई म के गर्छु भनेदेखि टुक्राउँछु है, हेर्न सक्नुहुन्छ। फेरि यसलाई मैले दुई पार्टमा यसरी टुक्राएको छु, यहाँ हेर्न सक्नुहुन्छ है। सो अब त्यही हामी गर्नतिर जाउँ है। ल, सो अब यसलाई हामी गरेँ। अब बाँकी यो गरिसकेपछि अब बाँकीको यो जुन पार्ट छ नि, यो भनेको हाम्रो 4 भयो। सो यो भनेको हाम्रो 4 भयो, यो पाँचमा हाम्रो कति छ, यो 15,000 छ हैन, पाँचौँमा हाम्रो 20 छ, 20,000 छ, यो भनेको हाम्रो 25,000 हुने भयो, यो भनेको हाम्रो 30,000 हुने भयो हैन। सो यो हाम्रो जस्ता त्यस्तै फिगर हुने भयो। यसलाई हामी के गरेनौँ, अब यसलाई हामी टुक्राउने। अब यसले टुक्राएपछि हामी के गर्नु भने जहिले पनि यो 5 6 7 र यो हाम्रो 8 छ नि, अब यो 5लाई जहिले पनि हामी 0 बनाउनु पर्यो हैन, यो 0 बनाउनु पर्यो। सो अब कमन हामी कति लिने, यो 15,000 हामी लिन सक्छौँ। सो अब यो फिगर यहाँको जस्ता त्यस्तै हुने भयो, प्लस अब यसलाई टुक्राउने हैन, अब यसलाई टुक्राएपछि यो भनेको 4 हुने भयो। अब यो 5लाई हामी 0 बनाउने, अब यो 5लाई 0 बनाइसकेपछि बनाउनको लागि हामीले के गर्नुपर्छ, यहाँबाट सबैबाट 5,000 हामी यो कमन लिन्छौँ यो। सो यहाँबाट हामी के गर्छौँ, पहिले 15 15 5,000 हुन्छ 15,000। सो 15,000 हामी सबैबाट कन्टिन्यू 8सम्म, यहाँ 8सम्म हामी के गर्यौँ 15,000 लिइहालेँ। अब यो लिइसकेपछि अब यो फिगर यताको नहेर्नु है, यो फिगर भनेको यो हो। अब यो फिगरलाई हामी यता गरिरहेछौँ। सो यो भनेको एउटा यो आउने भयो ए इक्वल, अब प्लस अब यो 15 आइसक्यो हैन, यो 4मा 4 भयो, यो पाँचौँमा हेर्नुहोस् त, पाँचौँबाट हामी 15 यहाँ कमन लिइसकेको छौँ 15,000 भनेपछि यहाँ हाम्रो 0 हुने भयो। अब छैटौँ इयरमा हेर्नुहोस् यहाँ 20,000 छ। सो 15,000 हामी यहाँ लिइसकेको छौँ भनेपछि अब यहाँ कति आउने भयो हैन, 15,000 लिइसकेको छौँ भनेपछि यहाँ कति आउने भयो, 5,000 आउने भयो हैन र। सो यहाँ हाम्रो 5,000 आउने भयो। अब 6 भयो, सेभेन्थमा फेरि जानु होला, यहाँ हाम्रो 25,000 छ, 15,000 लिइसकेको भने यहाँ कति आयो 10,000 आयो। भनेपछि यसरी हाम्रो के रहेछ 5,000 10,000 हैन, त्यसपछि के हुन्छ 15,000 20,000 यसरी जान्छ नि। हो यसरी हामी के गरौँ टुक्राउँतिर जाउँ। सो फिगरलाई दुई पार्टमा यसरी टुक्राएको छौँ, यहाँ हेर्न सक्नुहुन्छ हैन। अब त्यसपछि यो त फिगर हाम्रो यो 10,000को जस्ता त्यस्तै हुने भयो, यो 10,000 भनेको यो 10,000 वाला यो जस्ता त्यस्तै भयो। अब यसलाई टुक्राउने, यसलाई टुक्राएपछि 5लाई 0 बनाउने, 5लाई 0 बनाउने है, यो जस्ता त्यस्तै भयो, दुईवटा टुक्रायो। यहाँ केयरमेट थियो मेरो है, करिब केयरमेट थियो। सो मैले फेरि यहाँ कपी गरेर राखिदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्, बुझाउन सजिलो होस्। ल अब यो फिगर जस्ता त्यस्तै यहाँ आउने भयो हैन, यो फिगर जस्ता त्यस्तै हाम्रो छँदैछ, यसलाई छोडिदियो मैले। अब यसलाई चाहिँ हामी टुक्राउँ। अब यसलाई टुक्राउनलाई यो 15,000 जुन छ सबैबाट कमन लिइदिएँ, आइदियो यहाँ फोरसम्म। अब यसलाई 0 बनाउनुको लागि यो 15,000 लिइसकेको छौँ, यो 0 भयो। अब यहाँबाट 20,000बाट 15,000 लिइसकेको छौँ भनेपछि कति भयो 5,000, फेरि 25,000बाट 15,000 लिएपछि 10,000, फेरि यहाँबाट 30,000बाट 15,000 15,000। यसरी हेर्नुहोस् त सबैबाट कति 5,000 10,000 15,000 भनेपछि जी इक्वल टु यहाँ कति 5,000 आइरहेछ। हेर्नु त यहाँ के छ 0 G 2 G 3 G यसरी गरेछ नि, जी इक्वल टु 5,000। अब हामी सबैलाई सम गरिदिने, एउटा पार्ट भनेको हाम्रो यो हुने भयो, एउटा यो हुने भयो, एउटा भनेपछि तिनवटा हुने भयो। सो यो एलाई अब हामीले केमा कन्भर्ट गर्नु पऱ्यो होइन, एलाई हामीले के गर्नु प्रेजेन्टमा। हेर्नुहोस् त यहाँ के भन्छ क्यालकुलेटर टोटल प्रेजेन्ट वर्थ जहाँ I equal to दिन्छ भने पी हामीले कति हुनु पऱ्यो त्यो हामीलाई फाइन्ड आउट गरेर भनिदिएको छ होइन। ल अब त्यसको लागि हामी हेर्नुहोस् त यो ए हामीले गिभेन छ, अब हामीले के के फाइन्ड आउट गर्नु पऱ्यो यहाँ हेर्नुहोस्। यो भनेको यो फिगर, एउटा फिगर यो, एउटा यो, एउटा तिनवटा फिगर छ। यहाँ हामीले ए गिभेन छ, ए गिभेन छ, हामीले पी फाइन्ड आउट गर्नु पऱ्यो होइन। ए गिभेन छ पी भनेपछि I percent into N plus अर्को फिगर यो फेरि ए छ हामीलाई गिभेन, सो ए हामी लेख्छौँ, फङ्सनली म लेखिरहेको छु। सो ए हामीलाई गिभेन छ, पी हामीलाई फाइन्ड आउट गर्नुपर्छ, I percent हामीलाई थाहा छ, एन यो प्लस यो। ल अब यहाँ हामीले के थाहा छ, जी थाहा छ, हामीले पी फाइन्ड आउट गर्नुपर्ने छ। सो जी हामीलाई थाहा छ र हामीले के फाइन्ड आउट गर्नुपर्छ, पी फाइन्ड आउट गर्नु छ। पी फाइन्ड आउट गर्नुपर्छ, जी थाहा छ, so I percent into N. So यो सबै गरिसकेपछि हाम्रो के आउँछ, फाइनल पी आउँछ। बुझ्नुभयो कि नै, फाइनल पी आउँछ हो। ल सो अब यसको फर्मुला तपाईँले लगाउनु पर्ने भयो। सो अब यसको फर्मुला तपाईँ कसरी लगाउने, ल अब यसको फर्मुला भनेको ए इन्टु यो पी हामीलाई फाइन्ड आउट गर्नुपर्छ, ए गिभेन छ। सो हामीले के हुन्छ भनेदेखि 1 प्लस आईको power an minus 1 by के हुन्छ, I plus 1को power an into I हुन्छ होइन र, हो। ल अब फेरि हामीले के छ भनेदेखि ए हामीलाई फाइन्ड आउट गर्नुपर्ने, ए हामीलाई गिभेन छ र पी फाइन्ड आउट गर्नुपर्छ भनेपछि सेमै ए हुने हो। यसको लागि पनि यही फर्मुला हुने भयो। के हुने भयो, ए इन्टु 1 प्लस आईको power n minus 1 by I plus 1को why plus 1को power n into I not 1 I यो हुने भयो। ल यहाँ जी हामीलाई गिभेन छ र पी हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ। सो फर्मुला है, यो फर्मुला हामीलाई जी गिभेन छ, जी गिभेन छ र पी हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ। सो यो फर्मुला हामीले लगाउनु पर्यो। सो अब यो फर्मुला यहाँ हामी लगाउँ है। सो यो फर्मुला आएपछि यो भयो, यो भयो, यो भयो। सो अब तिनटैमा तपाईँलाई भ्यालु राख्नु होला। यहाँ हामीलाई आई दिएछ, आई कति दिएछ, 10%, सो 0.1 राख्नु होला आईको ठाउँमा 0.1। एन भनेको हामीलाई कति छ हेर्नुहोस् त, यहाँदेखि यसको लागि 4 हुने भयो, यहाँदेखि यसको लागि फेरि कति हुने भयो, 1 2 3, 3 राख्नु होला। यसको लागि फेरि कति हुने भयो होइन, 1 2 3 4 भयो। सो अब यसरी राखिसकेपछि यहाँ राख्नु होला, फाइनल हाम्रो यति आउँछ पी है। सो यो यसरी गर्न सक्नुहुन्छ। अब यो ज्योमेट्रिक ग्रेडियन्ट आयो। अब ज्योमेट्रिक ग्रेडियन्टको लागि फर्मुला हुन्छ, तपाईँले नोट गर्न सक्नुहुन्छ। अब एउटा फर्मुला, एउटा हामी यो प्रब्लम गरौँ है। ल यो एकदम इम्पोर्टेन्ट छ, यो 2077 सालमा आएको छ। ल के छ, a couple is planning for their children educational, this is deposit यति नाउ। ल एउटा कपलले चाहिँ प्लानिङ गरिरहेछ आफ्नो चिल्ड्रेनको एजुकेसनलको लागि र त्यसले के गरिरहेछ भनेदेखि डिपोजिट गर्यो 10,000 अहिले अहिले डिपोजिट भनेपछि they wish to deposit यति इन the bank account गर्यो होइन, अहिले डिपोजिट गर्यो होइन, डिपोजिट गरिसकेपछि यो पहिलो वर्षमा गर्यो। ल, that gives the 12% compounded monthly। हेर्नुहोस्, मन्थली भनिरहेको छ यहाँ डाटा, हेर्नुहोस् त कसरी डिपोजिट गर्यो भनेदेखि मन्थली उसले डिपोजिट गरेछ भने चाहिँ इन्ट्रेस्ट हाम्रो जुन छ यो भनेको आर भयो, इफेक्टिभ निकाल्नु पऱ्यो, इफेक्टिभ निकालेपछि फेरि आइएम निकाल्नु पऱ्यो होइन। ल, त्यो भयो। एन्ड इन्क्रिज एमाउन्ट कति छ, यतिले चाहिँ इन्क्रिज गरिरहेछ इच इयरमा, प्रत्येक इयरमा। सुरुमा यसले 10,000 गर्यो र त्यसपछि यसले के गर्यो, दुई दुई हजारले इन्क्रिज गरिरहेछ भनेपछि अब नेक्स्ट इयरमा के आयो, 10,000मा 2,000 जोड्यो भने चाहिँ 12,000 आयो हुने भयो। प्रिभियस नेक्स्ट 9 इयर, 9 इयरसम्म। Now how much will be the expect at the 10 years। ए ल, अब यसको क्यास फ्लो डायग्राम बनाउनुतिर जाउँ है। सो एकदम इम्पोर्टेन्ट छ, यसरी नै इक्जाममा सोधिरहेको हुन्छ इक्जाममा, I effective, I monthly सबै, त्यही भएर मैले सबै कुराहरू तपाईँले सिकाइरहेको थियो। ल, हामीले कति इयर छ, 10 इयर छ। सो यो 0 1 2 3 4 5 6 dot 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 dot, यो मानौँ हाम्रो 10 इयर भयो है। ल, उसले प्लानिङ गरिरहेछ र डिपोजिट कति गर्यो अहिले, कति गर्यो इन्डमा कति गरेछ, 10,000। सुरुमा यसले 10,000 गर्यो, ल 10,000 गर्यो, ल 10,000 गर्यो ब्याङ्कमा इन्ड अफ इयरमा। त्यसपछि उसले यो आर दिएको छ, आर इक्वल टु कति 12% दिएको छ, यो पर मन्थली दिएको छ। यहाँबाट एम इक्वल टु हामी राख्न सक्छौँ, पर मन्थली छ, सो एम इक्वल टु 12 र I effective हामी निकाल्न सक्छौँ होइन। I effective हाम्रो फर्मुला थाहा छ, 1 प्लस आर बाई एमको पावर के हुन्छ, आर प्लस एमको पावर के हुन्छ, म पनि बिर्सेँ है, आरको पावर एम माइनस 1 हुन्छ होइन। ल, एम माइनस 1 भनेको आर इफेक्टिभ, I effective है, I effective आउँछ। ल, मन्थली भयो। And increase amount by 2,000 each year from the previous year to the next year। ल, अब यहाँदेखि प्रिभियस इयर 1,000 10,000 छ, अब 10,000मा 2,000 जोडेपछि के भयो, 12,000 होइन, 12,000। प्रत्येक इयरमा के भयो, 2,000 जोडेपछि 12,000 फेरि 2,000 जोडियो 14,000, फेरि 2,000 जोडेपछि के भयो 16,000। यसरी जोड्दै जोड्दै कहाँ गयो, 10 इयरसम्म गयो, 10 वर्षसम्म गयो। अब गइसकेपछि अब हामीले के भनिन्छ भनेदेखि भयो होइन, 10 वर्षसम्म भयो। How much amount will be expect at the end of 10 year। अब इन्ड अफ 10 इयरमा अब कति एक्सपेक्ट गर्नु पऱ्यो भने चाहिँ हामीले फ्युचर निकाल्न भनेको छ, एफ निकाल्न भनेको छ है, हामीले फ्युचर निकाल्न भनेको छ। सो यो क्यास फ्लो डायग्राम छ, त्यो क्यास फ्लो डायग्राम पहिला ब्रेक गरेर हामीले दुई पार्टमा बनाउँछौँ। दुई पार्टमा बनाइसकेपछि कसरी यो ब्रेक गर्न सक्नुहुन्छ, जसरी तपाईँलाई सही लाग्छ त्यसरी गर्नु होला। र त्यसपछि हामी के गर्छौँ भने फ्युचर चाहिँ हामी झिक्छौँ है। सो अब यो क्यास फ्लो डायग्राम यसरी आउने भयो, तपाईँले बुझिसक्नुभयो। पहिलो इयर 10 इयर, दुई दुई इयर, दुई दुई हजार बढाइसकेपछि हाम्रो 28,000 आयो। यहाँ 10मा 2 जति 12, 14, 16 यसरी आयो। अब यसलाई ब्रेक गर्ने, अब 10,000लाई सबैबाट हामी कमन लिन सक्छौँ। यहाँ हेर्नुहोस् न, इन्क्रिज भएर कन्टिन्युसली। सो 10,000 सबैबाट लिएपछि यो 1देखि 10सम्म हामी 10,000 लिए। अब यहाँबाट 1 लिएपछि अब 1लाई हामी 0 बनाउनतिर गएँ। सो यहाँ 1 10,000 लिएपछि यो अभियसली 0 भयो। यहाँबाट 10,000 लिएपछि यहाँकै 2,000 आयो, फेरि यहाँबाट 10,000 लिएपछि यहाँकै आयो, फेरि 4,000 आयो, 10,000 लिएपछि 14,000 10,000 4,000 भयो, फेरि यहाँ 16,000 छ, 10,000 लिएपछि यहाँ के 6,000 भयो, यसरी कन्टिन्युस आयो। सो दुईवटा भयो, यो भनेको ए भयो। यो हेर्नुहोस् 2 4 छ भनेपछि G 2G 3G 4G यसरी भनेपछि सो जी इक्वल टु 2,000 हुने भयो होइन। सो ए इक्वल टु 10,000, ए इक्वल टु 10,000, जी इक्वल टु हाम्रो 2,000 हुने भयो। सो यो ए छ, यो भनेको जी छ। सो हामीले फ्युचर निकाल्नुपर्छ। सो फ्युचर निकाल्नुपर्छ। सो ए हामीलाई गिभेन छ, फ्युचर फाइन्ड आउट गर्नुपर्छ। आई हामीलाई थाहा छ, एन पनि थाहा छ। फेरि यो दुइटालाई सम गरिदिएँ के, फ्युचर निकाल्ने यो प्लस यो, यो भनेको यो भयो, यो प्लस भनेको यो, जी इन्टु हामीले जी थाहा छ, एफ निकाल्नु पर्ने छ, यो भयो। अब यहाँ हेर्नुहोस् त, हामीले यो ए चाहिँ दिएको छ, एन पनि दिएको छ, जी पनि दिएको छ, फ्युचर निकाल्नु छ। तर हेर्नुहोस् त, हामी interest rate per year compounded monthly भनेको छ र यो डाटा पनि हाम्रो कसरी छ भनेदेखि एमाउन्ट हेर्नुहोस् त अन्डर the monthly भनेको छ होइन, यो मन्थली भनेको छ। सो I effective हामी निकाल्ने 1 प्लस आर बाई एमको पावर एम माइनस 1। यहाँबाट हाम्रो के छ, I effective आउँछ। आर भनेको हाम्रो थाहा छ 12% चाहिँ दिएछ। सो 0.12 एम भनेको इयरमा कति हुन्छ, यो मन्थली दिएछ। सो हाम्रो 12 मन्थ हुन्छ होइन, 12 मन्थली 1 इयर भयो। सो 12 हुने भयो, माइनस 1 I effective आयो। अब सबै कुरा हामीले थाहा छ। सो यहाँ फर्मुला लगाउनु होला सिधा, यो फ्युचरमा निकाल्ने ए को सो लगाएपछि यो आउँछ, यो फर्मुला भयो। सो यहाँ सबै भ्यालु हामीलाई थाहा छ, दिइसकेपछि फाइनल हाम्रो यो आउँछ। सो I effective भनेको हामी राख्न सक्छौँ यहाँ 0.1268। अब एन भनेको हामीलाई कति थाहा छ हेर्नुहोस् त, यहाँदेखि 10 भयो, सो एनको भ्यालु 10 भयो, माइनस 1 माइनस 1 बाई I भनेपछि यो भयो। यहाँ पनि जी, जी भनेको कति छ 2,000, हेर्नुहोस् त जी भनेको कति इन्क्रिजिङ छ 2,000, 2,000 राख्न सक्छौँ। सिधा हामीले सबै कुरा यहाँ थाहै छ, आई मात्र थाहा थिएन किनभने आई हाम्रो यहाँ मन्थली दिएको छ र डिपोजिट हामी इयरली गरिरहेको छौँ। त्यही भएर हामी के गरौँ भनेदेखि यो आईलाई पनि के गरौँ, I effective निकालेपछि हाम्रो इयरमा आउँछ इन्ट्रेस्ट नि, र त्यही अनुसार हामी यो गर्न सक्छौँ।
सो तपाईँले बुझ्न सक्नुभयो यो क्वेसन कसरी हामी गर्ने। यदि यहीमा हाम्रो डिपोजिट के हुन्थ्यो, मन्थली हुन्थ्यो भनेदेखि यसलाई फेरि हामीले मन्थलीमा कन्भर्ट गरिन्थ्यो है। सो सायद तपाईँलाई क्लियर भइसक्यो होला होइन, यस्तै टाइपको प्रब्लमहरू सोधिरहेको हुन्छ। सो अब चाहिँ यो च्याप्टरमा सबै कुराहरू भइसक्यो। अब एउटा भनेको हाम्रो यो ज्योमेट्री ग्रेडियन्ट इन्क्रिज हुन्छ। अब यसमा हामीले फाइनल गर्नुपर्ने यदि एफ छ भनेदेखि अब आई र जी यहाँ दुईवटा कुरा हुन्छ है, एउटा इन्ट्रेस्ट दिएको हुन्छ, दुईवटा इन्ट्रेस्ट दिएको हुन्छ, तपाईँलाई हेर्नु होला। यदि आई र जी दुइटै इक्वल छ भनेदेखि हामीले यो फर्मुला लगाउँछौँ, यदि इक्वल छैन भने हामी यो फर्मुला लगाउँछौँ। अर्को चाहिँ यदि पी फाइन्ड आउट गर्नु छ, आई र जी इक्वल छ भने हामी यो फर्मुला लगाउँछौँ, इक्वल छैन भने यो फर्मुला लगाउँछौँ। जहिले नि हाम्रो डिफ्रेन्टवाला नै केस आउँछ। सो सिम्पली हामीले यो दुईवटा फर्मुला कन्डक्ट गर्दा भयो। अब यसको फिगर हेर्नु भनेदेखि अब जहिले नि हामी अघि के गरिरहेको थियौँ, यहाँ हामीले यहाँबाट हामी गरिरहेको थियौँ, यहाँ वानमा हामी जिरो बनाएर गरिरहेको थियौँ नि त। लिनियरमा हेर्नुहोस् त, लिनियरमा हामी यहाँ यो यहाँबाट हामी इन्क्रिज गरेर यसरी गरिरहेको थियौँ, यसलाई जिरो बनाएर यसरी हामी गरिरहेको थियौँ भनेदेखि यो ज्योमेट्रीमा हामी के छ जिरोबाट यसरी हुन्छ, यो कुरा थाहा राख्नु होला। र यहाँ हाम्रो two G, three G, four G यसरी गरेको थियौँ भने योमा वान प्लस जीले इन्क्रिज हुन्छ क्या, यसरी इन्क्रिज भएर जान्छ। अब यो भयो, यो फर्मुला भयो। अब यसको बेसिसमा म एउटा न्युमेरिकल लिएर आउनेछु र त्यसपछि यो हाम्रो च्याप्टर चाहिँ कम्प्लिट हुन्छ र त्यसपछि हामी च्याप्टर 3 चाहिँ स्टार्ट गर्नेछौँ। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथीहरूले पनि सेयर गर्नुहोला र च्यानल नयाँ हुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। Bye bye, take care.